होइन? अनि यिनीहरूलाई नै बिर्सिनु भनेको त त्यो त के भन्ने होला है, म अचम्म लाग्छ कि। यो चाहिँ नबिर्स्यौँ होइन। तपाईँले यो भाइबुहारीको नाम उयो गरेर तपाईँले गर्नु भएन भने चाहिँ तपाईँहरूलाई कसैले पनि चिन्दैन थियो तपाईँ हामीलाई होइन भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। किनकि र त्यही भएर हामीले कहिलेकाहीँ बाबु नानीहरूलाई चाहिँ माया साथ सपोर्ट चाहिँ देखाइरहौँ गरिरहौँ जस्तो भन्न चाहन्छु म चाहिँ होइन। हिजो यो मेरो लाइफ हो, मेरो पर्सनल लाइफ हो, मैले मेरो आफ्नो पर्सनल लाइफ खोलेर म बस्छु, तर म जोडिएको यो दुईटा बाबु नानीको कारणले गर्दाखेरि हो होइन। यो विमला आमालाई चिनेको, यो रेणुका दिदीलाई चिनेको, यो मना आन्टीलाई चिनेको, कोमललाई चिनेको भनेको मैले यो दुईटा बाबु नानीको कारणले गर्दाखेरि मैले सबैलाई चिनेको भएको कारणले गर्दाखेरि चाहिँ होइन,
हो नि। हो नि त। हजुर।
मैले चाहिँ सबैभन्दा पहिले चाहिँ यो बाबु नानी दुईटालाई राख्छु, अनि त्यस पछाडि मात्रै अरू कुराहरू मैले जान्दछु होइन। अनि कहिले पनि हामी कसैले पनि नबिर्स्यौँ कि हामी चाहिँ यो आयुष र एलिजेले गर्दाखेरि हामी यहाँ छौँ र हामीलाई मान्छेले चिनेको भनेर चाहिँ नबिर्स्यौँ है। त्यो पनि भन्न चाहन्छु म कतिपय मान्छेहरूलाई चाहिँ। मन दुख्छ कि कहिलेकाहीँ त यार, कहिलेकाहीँ त कति कुराहरूले मन दुख्छ, कति कुराहरूले नराम्रो लाग्छ क्या, नराम्रो लाग्छ कि।
विशेष के भएर नि त हामी बिर्स्नुहुन्न।
किनकि हिजो म पनि लाइभ खोलेर बस्थेँ होइन, मेरो लाइफमा कतिजना मान्छे आउँथ्यो त, एकजना दुईजना झुक्किएर पस्थ्यो होइन। जब कि म यो भाइबुहारीसँग जोडिएर भाइबुहारीको कुरा गरेर, भाइबुहारीको मिठा मिठा गफहरू गरेर, भाइबुहारीहरूले गरेका स्ट्रगलका कुराहरू गरेर चाहिँ म अगाडि म लाइफमा आउँदाखेरि भनेको मेरो लाइफमा कहिले 300 जना कहिले 400 जनासम्म पनि पुग्नु भयो नि त होइन। यिनै दुईटा बाबु नानीको राम्रो राम्रो कुराहरू गर्छन्, यिनै बाबु नानीको लागि साथ सपोर्ट र माया हुन्छ भनेर कुराहरू गर्छन् भनेर नै मान्छेहरू जोडिनुहुन्छ कि होइन? कि मैले गलत बोल्छु हौ
ठिक छ, ठिक छ, ठिक छ।
सही हो।
त्यहाँ
होइन? र मलाई यो कसैले गिफ्ट दिन्छ, क्विन दिन्छ, क्विनको लोभले होइन, म यो क्विनको लागि भनेर मैले लाइफ खोलेर बसेँ होइन।
सही हो, सही हो।
यहाँनिर चाहिँ आमा दिदी बहिनीहरू सबैजना जोडिनुहुन्छ होइन, जोडिएर चाहिँ उहाँहरूले मिठा मिठा गफहरू गर्नुहुन्छ, कुराहरू गर्नुहुन्छ, अनि यिनै बाबु नानीहरूको बारेमा केही कुराहरू गर्नुहुन्छ होइन। अनि यिनै बाबु नानीहरूलाई केही होस् भनेर चाहिँ साथ सपोर्ट होस् भनेर उहाँहरूले तिनै बाबु नानीहरूको आएको आर्टिकलहरू हुन्छ कि होइन, उहाँहरूले कहाँ के कुराहरू गर्नुहुँदैछ त्यो कुराहरूलाई प्रस्तुत गर्नुहुन्छ, त्यसैको लागि भनेर चाहिँ मैले चाहिँ लाइभ खोलिदिए हो है होइन। मैले कुनै कसैले गिफ्ट हान्छ, कसैले गिफ्ट गर्छ, गिफ्टको लागि भनेर मैले यो लाइभ खोले होइन होइन। अनि हामीले यो पनि कहिले भुलिनु हुँदैन होइन।
अर्काले गिफ्ट दिएका।
हामी जोडिएको भनेको आयुष र एलिजेको कारणले हामी जोडिएको भनेर चाहिँ कहिले पनि कसैले पनि भुल्नु हुँदैन होला। अहिले अब म अलिक अर्कै ठाउँमा पुगेँ भन्ने सोच्नुहुन्छ होला, कसै कसैले के सोच्नुहुन्छ होला, तर त्यो होइन। हिजो तपाईँ भन्नुहुन्थ्यो कि म बाँच्न सक्दिनँ यी दुईटा बिना होइन, म यी दुईटालाई मैले देखिनँ भने म बाँच्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो, तर खोइ त अहिले साथ सपोर्ट माया खोइ त। तपाईँहरूले त के सोच्नुहुन्छ त? ओहो म ठुलो त ठुलो, त सानो म सानो, त्यस्तो सोच्नुहुँदैछ, तर त्यो होइन कि। हामीले चाहिँ के सोच्नु पर्यो त, कसरी हुन्छ यो दुईटा नानी बाबुहरू खुसी भएको हेर्न चाहने, अनि यो बाबु नानीहरूलाई कसरी हुन्छ साथ र सपोर्ट माया हामीले कुन तरिकाले देखाउन सकिन्छ, त्यो तरिकाले हामीले देखाउने हो क्या होइन। यो होइन कि म त अहिले आफै बढेको आफै ठुलो भएको, त्यो होइन। यिनै नानी बाबुको कारणले गर्दाखेरि हामी चाहिँ जोडिएको हो। यो चाहिँ कहिले पनि कसैले पनि भुल्नु हुँदैन है।
ल बोल्नु बोल्नु आन्टी बोल्नु, घरिघरि मनमा लागेको कुराहरू मैले भन्न मन लाग्छ क्या आन्टी।
होइन बाबु, जे बोल्यो एकदम एकदम ठिक बोल्यो बाबु। म यता मिटिङमा थिएँ, त्यही भएर ठिक बोलेको छ। मैले सुनिरहेको थिएँ हजुरको कुरा, ठिक बोल्यो बाबु। बेला बेला भन्नुपर्छ होइन, सबैले आफ्नो ठाउँबाट माया गरेछ, सपोर्ट गरेछ होइन, सबैले अब राम्रै गरेछ, कसैले नराम्रो नगर्नुहोस् होइन। अब यस्तो हो कि पहिला त अब कहिलेकाहीँ ठाटाठुटु पर्थ्यो, कहिले के पर्थ्यो, किनभने त्यो बेला त्यो कन्डिसन त्यस्तो थियो। अहिले त अब यो दुइटा बुढाबुढी भइसक्यो, चाहेको त्यही हो नि त हजुर सबैले, हामीले होइन दुइटा सँगै होस् भन्ने चाहेको हो नि त। अब सँगै मात्रै भएर भएन, सँगै हुन सँगै भएर खानु नि पऱ्यो। त्यो खानालाई हामीले के गरिदिनु पऱ्यो, लाइक कमेन्ट रिपोस्ट ब्लग हेरिदिनु पऱ्यो होइन। अनि उनीहरूको आर्टिकल आएको बेलामा किन्न सक्नेले किनिदिनु, हरेकचोटि किनिदिनै पर्छ भन्ने छैन, किन्न सक्नेले किनिदिनु, अनि किन्न नसक्नेले त्यही लाइक कमेन्ट रिपोस्ट गरिदिनु होइन। अनि यहाँ फिजिकली
होइन तपाईँ हामीले किन्न सक्दैनौँ भनेदेखि भिडियो बनाएर हालिदिउँ न होइन।
भिडियो बनाएर हालिदिनु।
तपाईँले हालेको भिडियोले तपाईँले 100जना 100 200 300 1000 1200 मान्छेको माझमा पुऱ्याइदिनुहुन्छ नि त तपाईँले होइन।
हजुर।
त्यो गरिदिनु भयो भने नि त्यो ठुलो कुरा हुन्छ क्या होइन।
अहिले त अब हो नि त, बाबु नानीको लागि पिर गर्नै पर्दैन क्या।
होइन
उनीहरू दुइटा झगडा गरे कि यो गरे कि ऊ गरे भने पिरै नगर्नु कोही पनि, दुईजना सँगै छ, जेसुकै हुन्छ।
बाबुले होइन होइन बाबुले होइन बाबु र बाबुले कल गर्यो, बुहारीले कल गर्यो भने अँ म ठुलो हो, बाबुले र बुहारीले चाहिँ मलाई वास्ता गरेन, म चाहिँ उयो ऊ हो, त्यो सोच्नु हुँदैन क्या हामीले भनेको
कहाँको तिनीहरूसँग जिन्दगी काटिने हो र तिनीहरूको घर गएर दाल र भात खाने हो र हामी उनीहरूलाई त हामीले सपोर्ट गर्ने मात्रै हो यो सोसियल मिडियाबाट।
हामीले जिन्दगीभर हामीले आयुष भाइ र एलिजे बुहारीलाई भेट्नु परेन, हामीले परबाटै माया गर्ने हो। किनकि त्यो भेट्यो भने त नि आन्टी अर्कै उयो फिलिङ हुन्छ क्या, त्योभन्दा राम्रो परबाट भयो भने चाहिँ सधैँभरि उनीहरूलाई माया मोह साथ सपोर्ट हुन्छ क्या।
ए मेरो भुँडी प्लाट निस्केको छ, अनि भाइसँग भेट्यो भने मलाई लाज हुन्छ भनेर यो बहाना बनाएको। ठिक छ ठिक छ, त्यो भुँडी घटाएर आउने ल।
भन्नुभयो।
होइन मलाई
यहाँ कुरा त यताको जान्छ त हौ, कुरा त हो।
आन्टी मलाई पर्दैन, मलाई पर्दैन भाइसँग भेट्नु बुहारीसँग भेट्नु त्यो पर्दैन।
ए आन्टी मेरो भुँडी ठुलो छ, भाइले म भाइ बुहारीले मलाई उल्ल्याउँछ, त्यही भएर म भेट्दिनँ भनेको भने भइहाल्यो, हामी बुझ्छु क्या कुरा, कान्छो बुझ्छ बुझ्छ।
किनकि होइन के म यहाँ यसो सोध्छु कि मैले धेरै मान्छेहरू यहाँनिर धेरै मान्छेहरूलाई मैले हेरेँ, धेरै मान्छेहरूलाई देखेँ, धेरै मान्छेहरूलाई, किनकि आयुष बिना मेरो आयुष र एलिजेलाई मैले देखिनँ भने मेरो गु आउँदैन होइन। आयुष र एलिजे भनेको मेरो ट्याब्लेट हो के।
ए त्यस्तो त कसले पनि भन्दैन है,
यहाँ धेरै थिए आन्टी,
त्यस्तो त कसले पनि भन्दैन।
म त आयुष र एलिजेलाई देखेन भनेर आयुष र एलिजेलाई उयो गरेन भने म झुन्डेर मर्छु भन्ने मान्छेहरू पनि थिए, बुझ्नुभयो क्या त।
हुन्छ त्यस्तो हुन्छ, किन हुँदैन, हुँदैन हुन्छ क्या बाबु।
तर तिनै मान्छेहरू के अहिले तिनै मान्छेहरू चाहिँ होइन हराए क्या। त्यो भएर मैले अनि त्यहाँदेखि होइन
ए बाबा त्यस्तो यस्तो हो कि त्यो अब हराए पनि नहराए पनि पहिला यस्तो हो कि अब कुनै बेला उनीहरूले सपोर्ट गरे हो नि त।
आमा कुनै दिन थियो कि उनीहरूको कारणले गर्दाखेरि हामीलाई
कुरै कुरा सुन तिमी।
जसरी
शुद्ध असर परेको थियो क्या आन्टी।
पर्दैन कान्छा, कस्तो भयो भने जसरी जुन जसरी जसले जुन ठाउँबाट सपोर्ट गर्यो, पहिलाको होस् अहिलेको होस्, होस् नहोस्, सबैले गरिराखेको हो नि त होइन। टाइम हुने बेला सबैले सपोर्ट गरिराखेकै हो।
हो
अहिले अब को छ छैन त्यो मतलब भएन क्या। नयाँ मान्छे पुरानो मान्छे जान्छ, नयाँ मान्छे आउँछ, त्यो यस्तो हो। यो सबै त्यो सोसियल मिडिया चलाउने मान्छेहरू त्यही त हो नि। उहाँहरूलाई जति नयाँ मान्छे जोडे पनि त्यही हो, पुरानै मान्छे भइराख्नुपर्छ भन्ने छैन। उनीहरूको काम विशेषले या केले बिजी नै हुन्छ होइन, तर सपोर्ट त गरे हो नि त कुनै बेला। त्यही भएर हरेक सपोर्टरलाई हामीले नराम्रो नसोचौँ होइन, जुनै एङ्गलबाट पनि सपोर्ट गरे हुन्छ होइन।
हो हो।
अब हामी भनेको कहिले बिमला दिदीसँग मलाई रिस उठ्छ, अनि बिमला दिदीलाई मलाई गाली गर्छ, मैले बिमला दिदीलाई गाली गर्छ। हामी भनेको एउटा फ्यानहरू होइन दिदी, उदाहरण दिएको है, फेरि नरिसाइसक्यो हजुर मलाई गाली नगरिसक्यो।
होइन, अब कस्तो कस्तो किन किन रिसाउनु त नानी?
यता गऱ्यो उता गऱ्यो, सबैले बुवा
ठिकै हो।
हामी हो मैले मान्छेहरू थिएँ,
बुहारीलाई माया गर्ने हो होइन।
हो
हाम्रो कुरालाई मैले एक्सेप्ट गर्छु होइन, हामीले माया गरेको हो।
भोलि मैले तेजेन्द्र बाबुले भुँडी घटाएन, मलाई त यो बाबुलाई मनै परेन भनेर म हजुरसँग नबोले नि म बाबु नानीलाई माया गरिरहेको हुन्छु होइन। यो आन्टी
तपाईँहरू मेरो भुँडीमा चाहिँ नजानु आन्टी।
हो।
यो थोती आन्टी जति भन्ने प्यार प्यार बोल्छ भनेर मसँग नबोले पनि हजुरले माया गर्छ बाबु नानीलाई होइन। कुरा यसरी हो क्या। ल म हिँडेँ, ल म उता काम छ क्या कान्छ, म भोलि पर्सि आउँछु।
आन्टी आन्टी एकछिन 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 पक्नु पक्नु एकछिन पक्नु।
हजुर भन्नुहोस् ल, ल भन्नुहोस् भन्नुहोस् त ल।
तपाईँहरू खालि मेरो भुँडीमा चाहिँ नजानु न, मेरो भुँडी ठुलो छैन क्या।
छैन। ओहो,
अझ छैन अरे।
तिम्रो लागि सानो देख्यौ। मैले त अब के भन्नु र, अब तिमी छोरा मान्छे छोरा हौ, के भन्नु र, मैले त तिम्रो बुढी त छैन, मलाई डर लाग्यो।
होइन, एउटा बिमला दिदी एउटा उस्तो भयो क्या, त्यो एवाइजीको कपडा चाहिँ यस्तो भुँडी भएको मान्छेलाई नि हुँदो रहेछ भनेर एउटा चाहिँ एड चाहिँ भयो क्या तेजेन्द्र भाइले लगाएपछि।
त्यो पनि फेरि लार्ज मात्र, मिडियम लाउनुहुन्छ अझ आन्टी,
हो, अनि एउटा मोडलिङ हेर, एवाइजीको कपडा लगाएर यस्तो भुँडी भएको मान्छेले धरी एड गर्छ ल हेर्नु, मोडलिङ गर्छ भनेर देखाए, त्यो सुहाउँछ भन्ने देखाए क्या, यही खुसी लाग्यो।
कि लार्ज कि मिडियम त्यति हो उहाँले लाउनु।
ल म हिँडेँ। बिमला दिदी नमस्ते, सबैलाई नमस्ते, गोपाल भाइ, तेजेन्द्र बाबु, शान्ति नानु, सुन्ती नानु, सबैलाई
नमस्ते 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 मना बहिनी, नमस्ते,
ए नमस्ते।
नमस्ते। ल बाई बाई, टेक केयर।
धेरै धेरै
ल ल ल, bye bye.
Bye bye aunty, bye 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 bye
bye bye भाग्यमानी।
तपाईँलाई पनि।
bye.
ल ल ल, ओके, नमस्ते। ल सबैजनालाई मेरो पनि नमस्ते।
नमस्ते नमस्ते।
ल म पनि बाई बाई।
ल
कस्तो नमस्ते, के को नमस्ते?
ल ल बाबा, यहाँ खाना
तपाईँ त दुईटा टेजर बक्स हाल्नु त खुरुक्क।
कति हाल्नुहुन्छ?
पकाउन म हिँडिहालेँ।
पर्दैन नहाल्नु,
सबै सबै हाल्नुहुन्छ।
यहाँ मेरो उस आउँदो रहेछ हौ। हजुर, त्यो धेरै धेरै टेचर बक्स हाल्यो भने त त्यो बन्द गरिदिँदो रहेछ हौ। अस्ति यहीँ 7 8वटा हालेको त कति हप्ता त बन्दै गरिदिएको।
गर्दैन है।
आज दुईटा हाल्नुभयो।
4-5 दिन।
यहीँ मात्र त होइन होला गोरे दाई,
हो, अस्ति 6 कि 7वटा यहाँ हालेको थिएँ कि, 6वटा कि 7वटा यहाँ हालेको थिएँ होइन।
गोरो दाईको पनि, गोरो दाईको पनि घरमा
गोरो दाइको नि अहिले घरहरू बढ्दै गएको छ, ठुलो घरहरू छ कि, त्यो भएर
दायाँ बायाँ लाग्नुहुन्छ उहाँ पनि।
गोरो दाई पनि
लाग्नुपर्छ दाइ,
छ त हाल्नु,
होइन,
लाग्नुपर्छ, सब जानुपर्छ,
यहाँनिर हाल्नु,
जहाँ जहाँ म त त्यस्तो त
दुईटा हो नि।
आफ्नो गाउँ डुल्नुपर्छ।
राख्दिनँ, जहाँ जहाँ हाम्रो हाम्रो देखिन्छ त्यहीँ त्यहीँ हालिदिने हो।
हो हो,
जहाँ जहाँ हाम्रो हुन्छ नि त्यतै हालिदिने हो।
आफ्नै गाउँ हो।
हाम्रै हो, जो जता जता भए पनि हाम्रै हो, त्यस्तो छुट्याउनु हुँदैन।
फेरि
अँ, जता भयो भने त्यो भाइ बहिनीलाई जाने हो।
सुन्दामा सबैलाई दुःख लाग्छ, अरूले हामीलाई छुट्यायो भने हामीलाई दुःख लाग्छ।
यताबाट फर्के पनि उताबाट फर्के पनि।
त्यो छुट्याउनु हुँदैन, त्यस्तो कुरा गर्नु हुँदैन, गोडमा बस्दैन मान्छेले।
ल अब म हिँडेँ, म अब टक्क टक्क चाहिँ नि अब खाना पकाउने हो। अब म हिँडेँ।
हुन्छ हुन्छ।
हामी
ल
ल बाई बाई।
पनि अब 20 मिनट जति बस्छौँ होइन, थोरै बेर बस्छौँ हामी पनि आज होइन।
आज चाहिँ के तरकारी रहेछ यसो?
मासतिर हेर्ने अब अघि जस्तो भुलिनुहुन्छ, मैले त सम्झाइदिएछु।
म त हेरे पनि
ओके ल
ल ट्याप ट्याप पनि गर्नु त ल, 100K पुग्न लागेछ ल त ल, अब पुग्न पो
पर्दैन,
यहाँ मैले ट्याप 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 मैले एक्लैले गरेको होला, अरू त कसले पनि गरेको छैन जस्तो लागिरहेछ, म त गरेको छैन।
लागेको रहेछ ल त।
अनि नानी
यहाँ मैले गरेको
आमाले चाहिँ गर्दो रहेछ।
गरेकै सुन्नु न, मैले पनि गरिराखिरहेको छु।
ए अहिले आमाले गर्नुभएको रहेछ क्या? अँ
मैले गरेको
होइन, तलबाट सबैले गरिराख्नु भएको छ, तलबाट पनि गर्दै हुनुहुन्छ सबैजनाले।
मैले गरेको छैन।
तपाईँको हातै फुर्सद छैन त कहाँबाट गर्नु त अब।
छिटै 100K पुग्ने भयो नि त।
के काम हुन्छ, के काम हुन्छ भने।
हजुर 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 हजुर, के अरे आमा?
छिट्टै 100 पुग्ने भयो नि, 10 पनि नभए।
अँ।
आज साँच्चै उल्का भयो यार, आज त कति स्पिडमा ट्याप ट्याप भयो, म अचम्म लाग्यो।
हातमा विश्वासै छैन हातमा।
अनि तपाईँको कोमल बहिनी आएपछि त अनि कहाँ त्यसै जानुहुन्छ भनेर भन्नु मिल्दैन क्या अरे, तर पनि भनिदिएको।
ए होइन, ठिकै छ कि, ठिकै छ। आज मलाई अलिकति भन्न मन लागेको, थुप्रै भनिदिएँ मैले, केही मिस्टेक भयो गल्ती भयो भने त त्यसको लागि सरी होइन।
होइन होइन, केही मिस्टेक छैन।
कसैलाई त्यस्तो आघात पुग्न पुग्यो भने पनि त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु होइन,
छैन छैन छैन, न त्यो ट्याप ट्याप गर्नु पनि के को उयो हौ दाइ।
होइन सरी भन्न चाहन्छु होइन। तर अहिले त्यस्तै भइरहेको छ जस्तो लाग्यो कि, किनकि हिजो अस्ति हामी तिनै भाइबारीको कारणले हामी जोडिएको मान्छे होइन, अहिले चाहिँ अलिक टाढा भयो कि जस्तो लागेको छ, त्यो भएर मैले भनिदिएँ, त्यसको लागि चाहिँ सरी है।
औ औ
छैन, हामी त टाढा कहिले हुन्न दाइ।
तिम्रो त्यस्तो नसोच, हामी एकदम नजिक छौँ।
हामी त नजिकै छौँ, कहिले पनि टाढा हुन्न।
हामीहरूले फोन गर्दा उठाइदिने भए, बोल्ने भए, अझै हामी काखमा राख्न मिल्ने भए हामी काखमा राख्यौँ। प्लिज
हामी हुने छैन दाइ।
आमा त्यो फोन गरेर बोलेर ठुलो मान्छे होइन होइन, तपाईँले माया गर्नुभएको छ भने निशर्त माया गर्नुहोस् क्या। त्यो फोन गरेर तपाईँसँग बोलेर तपाईँसँग कुरा गरेर गर्ने होइन कि।
प्लिज, हामीले स्वार्थीको लागि माया गर्ने भए त हामी यहाँ आउँदैनथ्यौँ।
एक्जाम्पल मैले फर एक्जाम्पल मात्रै तपाईँलाई दिएको, तपाईँलाई फर एक्जाम्पल मात्रै मैले भनेको, मैले एक्जाम्पल मात्रै भनेको कि होइन।
स्वार्थीको लागि माया गर्ने हो भने तेजिन्द्र कार्कीको लाइफमा आउँदैन थियो मान्छे।
हामीले केही कुराहरूलाई चाहिँ त्यसलाई उयो गर्छौँ भनेदेखि हामीले स्वार्थ
झम्पल पनि त्यही हो, के जाति अरे,
राखेर गर्ने होइन कि। हामीले स्वार्थ राख्यौँ भने त्यसलाई माया भनिँदैन क्या, त्यसलाई माया भनिँदैन क्या होइन।
हामी स्वार्थैमा बस्दैनौँ।
ल ट्याप ट्याप हान्नु त,
परो परो।
कसलाई कसलाई पर्यो? कसलाई कसलाई पर्यो?
पर्दै पर्दैन कि ट्याप ट्याप हान्नु। यो तेजेन्द्र दाईकोमा मात्र किन पर्दैन मलाई?
ल
सबैमा पर्छ। तपाईँले मलाई म्युट हानिरह जस्तो लाग्छ कि गरिरह जस्तो
ल ल
मलाई एउटा
लाग्छ?
ल ल ल
पर्यो, मलाई एउटा।
एउटै हो मलाई पनि।
ल, यो एउटा, ल एउटा पर्यो, अब मैले एउटा दिएँ।
त्यो पनि झन्डै उम्केको।
आमामा यो तेजेन्द्र कम्तीको छैन।
आयो।
यहाँ हेर्नु न, एउटा परे बहिनीलाई रे भनेर अझ।
ल शान्ति आमालाई पनि परेन भनेर रुनु हुँदै थियो, छ महिना दिनु पऱ्यो।
ए धेरै आउँदो रहेछ, यस्तो रहेछ नि त, धेरै रहेछ नि त, हामी मान्छे ठिकै छ नि त, मान्छे भन्दा धेरै रहेछ नि, त्यही भएर पर्दैन।
अब मान्छे त हुनु परेन नि, यति मिठो भाइबारीको कुराकानीहरू हुन्छ, भाइबारीका गफहरू हुन्छन्, अनि मान्छेहरू हुनु परेन। हामी के को लागि बसेको त हुनु? हामी माथिबाट चाहिँ भाइबारीको मिठा मिठा कुराहरू
हामीले आफ्नै
मेन भनेको
गर्यौँ भने
कुरा गरेको
यस्तो हो,
तलबाट हामीलाई
भएको थियो हिजो।
यस्तो हो, कसैले कसैले कसैलाई दोष्नु हुँदैन, कसैले कसैलाई दोष्नु हुँदैन।
सुन्ने कोहरू हुनुहुन्छ होइन। म सबैजनालाई के भन्न चाहन्छु भने तपाईँ हामीले चाहिँ के गर्ने भन्दाखेरि भाइबारीमा
पूर्व पश्चिम उत्तर दक्षिण जहाँको भए पनि हामी आएजे फ्यामिली हो। हामीले सबै एकदमै मनदेखि नै, आत्मादेखि नै हामीलाई मन परेर हामी कसैको कर कापले आएको पनि हौँ न। हामी कसैले कसैले यहाँ भने भन्दैमा हामी जाने पनि होइन। हामी आफ्नो विचारले आएका छौँ।
अनि त।
हामी जाने नजाने आफ्नै विचार छ हामीसँग। कसैले उयो गर्नु हुँदैन र कसैलाई दोस्नु पनि हुँदैन, कसैलाई दोस्नु हुँदैन। हामी जतातिर गयो भने हामी आएजे फ्यामिली, एउटा परिवार, एउटा घर। आज तिनीहरूको लाइफमा बसेर मैले जे पाएँ त्यही अरूलाई भन्नु, अनि अर्को अरूले साथीभाइहरूले खोलेको लाइफमा अर्कोले जे पाए त्यही हामीहरूलाई भन्नु, त्योभन्दा त्यो भयो भने हाम्रो सम्बन्ध पनि राम्रो हुँदैन। त्यो भयो भने हाम्रो भाइ बुहारीलाई पनि के अरे देख्न के अरे पाइँदैन। किनभने एउटाको अर्काको अर्काकोमा जाँदै गर्दै गर्दाखेरि त अनि धेरै भएपछि सँगाल्न नसक्दाखेरि त गाह्रो हुन्छ। बरु के गर्नु पर्छ, बरु यो यहाँ नपस्दै हुन्छ भने जस्तो हुन्छ। चित्त मन दुखाउने, चित्त दुख्ने, हाम्रो पनि दुख्छ, भाइ बुहारीको पनि दुख्छ। त्यो गर्नुभन्दा हामी सबै दाजुहरू, दिदीबहिनी, दिदीहरू, हाम्रा भाइहरू, हाम्रा छोराहरू, हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू।
होइन, यस्तो क्या आमा, तपाईँहरू पनि आउनुहोस्, जो कोही तलबाट आउनुहोस् होइन, माथि आएर अनि त्यहाँदेखि माथि आएर केही कुराहरू बाबु नानीहरूको लागि केही कुराहरू भनिदिनुहोस् होइन, बोलिदिनुहोस् तपाईँहरूले पनि होइन। अनि जति पनि छौँ हामी यहाँ अहिले कति 45 जना छौँ नि, सबैजनाले एउटा एउटा भिडियो बनाएर हालिदिउँ भनेदेखि हामीले 45 जनाले एउटा भिडियो बनाइदिउँ भनेदेखि लगभग ताल पऱ्यो भने 45,000 मान्छेको सामुन्ने पुग्छ होइन। त्यसरी हो नि त प्रचार गर्ने त हामीले होइन।
अँ,
अब जोरा आएको छ, सबैले जोराको फोटो राख्ने, अनि जोराको फोटो राखेर चाहिँ यो चाहिँ नेपालको होइन, नेपालको ब्रान्ड हो होइन, हाम्रो भाइले चाहिँ नेपालबाट आएको एवाइजेडमा भनेर चाहिँ सट्टसितले उयो गरेर भिडियो बनाएर हालिदिने हो भनेदेखि हामी 45 जना छौँ, 45 जनाले 45वटा भिडियो बनाएर हालिदिउँ भनेदेखि 45,000 मान्छेको सामुन्नेमा पुग्न सक्छ क्या, हो कि होइन भन्नु न।
हो
अनि एक अर्काले गर्दा गर्दै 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 जाँदाखेरि भनेको त एउटाले अर्को, अर्कोले अर्को, जस्तै अब मसँग मेरो आइडीमा आइजी परिवार मात्रै छैन नि त, बाहिरको मान्छेहरू पनि हुनुहुन्छ नि त मेरो आइडीमा जोडिएको मान्छेहरू होइन, उहाँहरू सामुन्ने जान्छ होइन।
हो,
त्यसरी हुन्छ क्या प्रचार प्रसार भनेको, त्यसरी गर्ने हो कि होइन।
ठिकै हो, ठिकै हो।
अनि हामी सबै मिलेर एकसाथ हौँ, एक ढिक्का हौँ होइन। फलानाको लाइभ डिस्कोको लाइभ पनि नभनौँ, जहाँ पसिन्छ हामी ट्याप ट्याप गरौँ, हेरिदिउँ होइन, साथ सपोर्ट गरिदिउँ। जहाँ भाइबुहारीको कुरा हुन्छ त्यहाँनिर सुनेर बस्दिउँ सबैजना होइन, अनि तलबाट सेयर गरिदिउँ होइन। त्यसो गऱ्यौँ भनेदेखि अनि त्यहाँदेखि त्यसरी हो क्या हाम्रो भाइबुहारीलाई फाइदा हुने काम गरिदिउँ न। अनि बुहारीले 9 लाख 9 लाख भनिराख्नु भएको छ। तपाईँहरू कसैले पनि नयाँ मान्छेहरू जोडिनुहुन्छ भनेदेखि ए अलिजे जमाली युट्युब च्यानलमा होइन सबैले सब्सक्राइब गरिदिउँ अनि गराउँ पनि। मैले जस्तो अहिले मैले खुला टोलभरिका मोबाइल सबैमा सब्सक्राइब गराइदिइसकेको छु होइन। भ्लग हेर्नु नहेर्नु उहाँहरूको विचार हो, तर मोबाइलमा सबैलाई सब्सक्राइब गराइदिएको छु होइन, एउटा एउटा सब्सक्राइब सबैलाई बढाएको गरिदिएको छु।
त्यसरी नै हैन सबैजनाले सब्सक्राइब पनि गराइदिउँ हैन, बुहारीको त्यो इच्छा पुरा गरिदिउँ हैन। मिलियन हैन सरी त्यो गोल्डन प्ले बटन हेर्ने ठुलो सोख छ भनेको छ बुहारीले हैन, त्यतापट्टि पनि सबैजनाले ध्यान मोडिदिउँ। तपाईँ एकजनाले, दुईजनाले हैन, तिनजनाले गर्दा चारजनाले गरिन्छ, पाँचजनाले गरिन्छ, गर्दै गर्दै जाँदाखेरि हैन मिलियन पुग्नलाई पनि इजी, केही बेर लाग्दैन हैन। हेर्नु त इन्डियामा नर्मल मान्छेहरूले त्यो नर्मल नर्मल भिडियोहरू बनाएर हालेको हुन्छ, उनीहरूको च्यानलमा 15 मिलियन, 16 मिलियन, 20 मिलियन हुन्छ हैन। हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीमा लगभग लगभग हैन 50%ले गरिदिउँ भने नि 1 मिलियन हुनुलाई कुनै ठुलो कुरो हुँदैन है, हैन। हुन त सबैले मन पराउनुपर्छ, सबैले गर्नुपर्छ भन्ने पनि छैन हैन, तर पनि एकचोटि चाहिँ गरिदिउँ न त। हाम्रो यो दुईटा जोडीको चाहिँ हैन खुसियाली चाहिँ हेरौँ न त हामी सबै मिलेर अनि कस्तो हुँदो रहेछ त त्यो गोल्डन प्ले बटन पनि हाम्रो नेपालमा हाम्रो भाइ बुहारीले पाएको त्यो गोल्डन प्ले बटनलाई हेरौँ न त हामीले पनि, कि कसो हो शान्ति बहिनी?
ठिक हो दाइ, ठिक हो। यो अहिलेको आर्टिकल पनि यताउता गरे गरिकन 18वटा त भएको छ हो दाइ।
त्यही त यो। अनि यो आर्टिकललाई पनि हैन अहिले दसैँमा तपाईँहरूले तिहारमा चाहिँ हैन कसैले दाजु बहिनी, कसैले कोही पनि दिदी बहिनीहरूले हैन तपाईँहरूको दाजुभाइहरूलाई टिको लाउँदै हुनुहुन्छ भने कुर्ता एकदम नम्बर 1 छ हैन, कुर्तालाई चट्टसितले दाजुभाइलाई गिफ्ट गर्नु हैन, अनि कसैले पर्फ्युम गिफ्ट गर्नु हैन, आफ्नो आफ्नो सोख अनुसारले हैन। दाजुभाइले पनि बहिनीहरूलाई गिफ्ट दिनुहुन्छ भनेदेखि हैन, तर पैसा दिनुहुन्छ होला, पैसा दिनुहुन्न र हजुरहरूले पनि गिफ्ट गर्नुहुन्छ भने चाहिँ पर्फ्युम गिफ्ट गर्नु होला भन्न चाहन्छु हैन। र मेरो चाहिँ अलरेडी आइसकेको छ हैन। अब तिहारको अब दिदीले भाइहरूलाई दिने गिफ्ट आइसकेको छ मेरो चाहिँ, यो वाइजेटबाटै आइसकेको छ हैन।
अझ एवाइजेड अरे अझ।
हल्का भोलि ल ल अनि ल ल शान्ति मर्दन ब्रान्डबाट आएको छ भनिदिन्छु।
आमा अझ एवाइजेडबाट अरे हेर्नु न, एवाइजेडको लुगा हो होइन, एवाइजेडको लुगा।
युवा लुगा शान्ति महर्जनले पठाइदिएको छ भन न।
होइन त्यही त भन्न खोजिरहेको छु त नि, एवाइजेड ब्रान्डबाट भनिरहेको छु नि त मैले
2 3 4 5 6।
कम्पनी चाहिँ त्यो हो, पठाउने चाहिँ नाम भन्नु न त, त्यही भएर पो हुन्छ त दाइ।
होइन। अनि कसैले पनि उयो नसोचौँ होइन, भाइ बहिनीलाई ल मैले पो गर्दा हुन्छ कि तैँले पो गर्दा हुन्छ कि भनेर चाहिँ सबैजनाले एकसाथ गऱ्यौँ भनेदेखि 1 मिलियन पुग्नलाई कति बेर पनि लाग्दैन होइन। अहिले त एउटा मान्छे बराबर दुईटा तिनवटा मोबाइल पनि छन् होइन।
होइन,
अब दाईहरू बाहिर
अब अहिले
जति सक्छ आफूले, होइन दाइ, जति जति आफूले सक्छ त्यति त्यति लिइदिनुहोस् न, होइन त कोमल सिस?
हिँड्नुहुन्छ बेसी, अब दाईहरूले गर्नु नि, हामी त खोइ भित्रको भित्रै।